नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो थ्रिलर म्याच भएको छ र सनसनीपूर्ण म्याचमा अन्तत विराटनगरले बाजी मारेको छ। बशिर अहमदले एक उत्कृष्ट पारी खेलेका छन् र अब के नेपाली क्रिकेट टिममा विश्वकपको टोलीमा बशिर अहमदको नाम हामी देख्न पाउँछौं? बशिर अहमदको केही इन्ट्री होला, यसको बारेमा धेरैले चर्चा गरेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। र दुई युवा स्पिनरहरूलाई बलिङ नदिएपछि कर्णाली याक्सका कप्तान सोमपाल कामीको यति बेला आलोचना भएको छ र नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 को पहिलो थ्रिलर म्याच किन भनिएको छ, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यो थ्रिलर म्याच कसले हेर्नुभयो, मुटुको धड्कन बढाउँदै कसले हेर्नुभयो र बशिर अहमदले विराटनगरलाई म्याच जिताउन पनि सफल भएका छन्, यसको बारेमा के भन्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सन्दीप लामिछानेको कप्तानी तपाईँलाई कस्तो लागिरहेको छ तल कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, Siddhartha bank Nepal premier league NPL को क्रिकेटमा पछिल्ला दिनहरूमा एकपक्षीय जस्तै नतिजाहरू आइरहेका थिए। खासै सिजन 2 मा मजा आइरहेको थिएन म्याच हेर्नको लागि। सिजन 1 मा भने हरेक म्याचहरू थ्रिलर भएका थिए र सिजन 2 मा त्यो खालको नतिजाहरू टिमहरूले निकालेका थिएनन्। यानि कि वान साइडेड म्याच भइसकेपछि दर्शकहरूलाई पनि त्यति रोमाञ्चक अभियसली हुँदैन नै। अझ भनौं, रातिको खेलमा दोस्रो ब्याटिङ गर्ने टिमले त खेल जित्छ भन्ने सबैको अनुमान विपरीत नतिजाहरू आइरहेका नै थिए। कर्णाली याक्स र विराटनगर किङ्स बीच भएको शुक्रबारको दोस्रो खेलमा पनि धेरै अनुमान यही नै रहेको थियो। कर्णाली याक्सले पहिले ब्याटिङ गरेर राम्रो योगफल त खडा गर्छ अनि डिफेन्ड गर्छ भनेर पनि धेरैजनाले सोचिरहेका थिए, तर उक्त अनुमान आधा मात्र मिल्यो। कर्णालीले राम्रो योगफल त खडा गर्यो, त्यो स्कोरलाई विराटनगर विरुद्ध डिफेन्ड भने गर्न सकेन। विराटनगरले अन्तिम ओभरको अन्तिम बल बाँकी छँदा खेल जित्न सफल भयो। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनको 16औं खेलमा आएर खेलले थ्रिलरको रूप धारण गर्यो। त्यसका नायक भने बायाँ हाते ब्याटर बशिर अहमद, जसले टोलीलाई संघर्षपूर्ण अवस्थाबाट जिततर्फ ढकेलिदिए। टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 3 विकेट मात्र गुमाएर 160 रन बनाउँदै विराटनगरलाई 161 रनको चुनौतीपूर्ण लक्ष्य पनि दिएको थियो। लक्ष्य पछ्याउन आएको विराटनगरको टप अर्डर धराशायी बन्यो। कर्णाली याक्सको पावर प्लेका बलरहरू सामु विराटनगरका टप अर्डर भने पटक्कै चल्न सकेन, उल्टै दबावमा आएको थियो, जहाँबाट बशिरले संयमित प्रदर्शन गरेर जितको नायक बन्न सफल भएका थिए। कर्णाली याक्सले गरेको केही गल्तीहरूको फाइदा उठाउँदै 5 खेल खेल्दा चौथो जित हासिल गर्न पनि सफल भयो र प्लेअफको सम्भावना पनि बलियो बनाएको छ भने यता कर्णाली पनि 4 खेलमा तेस्रो हार बिहोरेपछि प्लेअफ सम्भावना कठिन बन्न थालेको छ। दर्शकवृन्द, 161 रनको लक्ष्य पछ्याउन मैदान छिरेका विराटनगरका ओपनर द्वय लोकेश बम र जज मन्से सस्तैमा आउट भए। खेलको दोस्रो ओभरमै मन्से 0 रनमा आउट भए भने चौथो ओभरमा लोकेश पनि आउट भए र दुवै ओपनर पेभिलियन फर्किए। छैठौं ओभरमा स्याम हेजेलेट पनि आउट भएपछि विराटनगर पावर प्लेमा जम्मा जम्मी 35 रन बनाएको थियो, त्यो पनि 3 विकेट गुमाएको अवस्थामा। विराटनगरबाट यस्तो नाजुक कन्डिसनमा बशिर अहमद क्रिजमा आएका थिए, जहाँ 35 रनमा 3 विकेट गुमाइसकेको अवस्था थियो भने रिक्वायर रन रेट त 10 भन्दा माथिको थियो र यो एकदमै प्रेसर सिचुएसनमा बशिर अहमद क्रिजमा छिरेका थिए र उनले यस्तो अवस्थामा साहिल पटेलसँग मिलेर राम्रो साझेदारी बनाइरहे। 12औं ओभरमा साहिल आउट भएपछि क्रिजमा आएका मर्चेन्ट लाङ पनि सोही ओभरमा नै आउट भएपछि विराटनगर फेरि समस्यामा आयो। 65 रन जोडेको अवस्थामा 5 विकेट गुमाइसकेको थियो र पूर्ण रूपमा विराटनगर किङ्स दबावमा आएको थियो। यहाँनिर कसैले पनि सोचेका थिएनन् कि विराटनगर किङ्सले यो म्याच जित्छ। कर्णाली याक्स पूर्ण रूपमा हाबी भइसकेको थियो विराटनगर विरुद्ध। क्रिजमा त्यसपछि नारायण जोशीको इन्ट्री हुन्छ। नारायणसँग मिलेर बशिरले 69 रनको साझेदारी गर्न पाउँछन्। फेरि त्यस क्रममा बशिरले अर्धशतक पनि पूरा गरे भने उनले नियमित अन्तरालमा बाउन्ड्रीहरू पनि प्रहार गरेका थिए। त्यस्तो प्रेसर सिचुएसनमा आएर पनि उनले आफूले आफूलाई कसरी क्रिजमा टिकाइराखे र त्यो प्रेसर सिचुएसनमा म्याच सिंगल ह्यान्डेडली जिताएर उनी फर्किन चाहन्छन् भन्ने कुराहरू त्यहाँ प्रष्ट देख्न सकिन्थ्यो। उनलाई नारायण जोशीले पनि राम्रो साथ दिएका थिए। बशिरले 15 ओभरमा 28 रनमा खेलिरहँदा जीवनदान पनि पाएका थिए। दोस्रो बलमा उनले सिधा ब्याटले खेलिरहेको सर्टमा बल माथि उठेको थियो र कप्तान सोमपाल पनि मिडनबाट क्याच गर्नका लागि आएका थिए, तर क्याच भने उनले गर्न सकेनन्। त्यो एउटा जीवनदान बशिर अहमदको लागि थियो। हात लगाए तर क्याच भने भएन। यो निकै नै कठिन मौका भए पनि त्यो क्याच यदि भइदिएको भए विराटनगर त्यही धराशायी बन्थ्यो र पराजित हुन पुग्थ्यो र खेलको मोमेन्टम सिफ्ट भयो विराटनगरतर्फ, किनकि बशिर अहमदले जीवनदान पाए। त्यो जीवनदानलाई पूर्ण रूपमा सदुपयोग गर्दै उनले अन्तत अन्तिमसम्म टेकेर म्याच जिताएर नै गए। दर्शक महानुभाव, यो खेलाडीको खेल्ने कला, यस्तो खालको कला खेलाडीमा हुनुपर्छ जुन बशिर अहमदमा देखिएको छ। त्यस्तै विराटनगरलाई अर्को एउटा जीवनदान मिलेको थियो। 17औं ओभरको दोस्रो बलमा नारायण 12 रन बनाएर खेलिरहँदा सोमपालको बलमा नै क्याच आउट भएका थिए, तर नो बल भएका कारण जीवनदान पाएका थिए। सोमपालले नो बल गरेका थिए। त्यसले पनि खेलको मोमेन्टम अझै विराटनगरको पक्षमा ल्याइदिएको थियो। 18औं ओभरमा नारायण आउट भएपछि अर्धशतक बनाएर क्रिजमा सेट भइसकेका बशिरले खेल जिताएर नै छाडे। नारायणले पनि बशिरसँग मिलेर राम्रो प्रदर्शन गरेका हुन्। उनले 16 बलमा 25 रन बनाएर आउट भएका थिए। एक आक्रामक इनिङ भन्न सकिन्छ। यो छोटो इनिङ हो, तर बशिर अहमदको लागि यो पनि साथ पर्याप्त थियो र उनले सिंगल ह्यान्डेडली म्याच जिताउन पनि सफल भए अन्य खेलाडीहरूको पनि सानो सानो कन्ट्रिब्युसन रह्यो र जित हासिल गर्न सफल भए। प्रत्युष जीसी आउँदै चौका लगाइदिए, केही राहत मिल्यो। प्रत्युष 19औं ओभरको चौथो बलमा क्याच आउट भएपछि क्रिजमा आएका सन्दीप लामिछानेले फेरि पहिलो बलमा नै चौका प्रहार गरेपछि त्यसपछि 2 रन लिए र अन्तिम ओभरमा विराटनगरको लागि 10 रन आवश्यक थियो र स्ट्राइकमा सन्दीप लामिछानेले बसिर अहमदलाई ल्याएका थिए, किन भन्दा उनलाई ल्याउनु जरुरी थियो। बसिरले नन्दन यादवको पहिलो बलमा 2 रन लिए, त्यसपछि 1 रन लिएर सन्दीपलाई स्ट्राइक दिए। तेस्रो बलमा सन्दीप मार्फत लेग बाईको 2 रन आयो र अनि चौथो बलमा सन्दीपले 1 रन लिएर बसिरलाई फेरि पनि स्ट्राइकमा ल्याइदिए। पाँचौं बलमा नन्दनको बललाई बसिर अहमदले हल्का लेगमा सरेर फ्लिक गरी डिप स्क्वायर लेग बाउन्ड्रीमा छक्का प्रहार गरे। त्यो पनि एकदमै सहज तरिकाले प्रेसर सिचुएसनमा सजिलैसँग छक्का लगाइदिए र यो भन्यो विराटनगरको तर्फबाट विजयी छक्का र उनले तुरुन्तै मैदानलाई ढोगे र सन्दीप र बसिरले सँगै उत्सव पनि मनाए, त्यो पनि जितको खुसियाली र सँगै 5 खेलमा 4 जितसँगै 8 अङ्क सहित दोस्रो स्थानमा यथावत रहेको छ विराटनगर किङ्स। यसरी कठिन अवस्थाबाट विराटनगर किङ्सलाई जित दिलाएका बसिर नै प्लेयर अफ the match पनि चुनिएका थिए। खेलपछि कुरा गर्दै उनले टिमलाई जिताउन सक्छु भन्ने विश्वास राखेको र त्यसै अनुसार खेल्दा जित सम्भव भएको भनेर पनि भनेका छन् भने बसिर अहमदले यस्तो राम्रो इनिङ खेलेपछि अब नेपाली टिममा उनलाई ल्याउनु पर्छ। T20 विश्वकपको टोलीमा एकदमै राम्रो ब्याट्सम्यानको रूपमा उनी आउन सक्छन्। ओडीआईको खेलमा पनि उनलाई ल्याउन सकिन्छ भने T20मा पनि उनलाई राख्न सकिन्छ। अब नियमित रूपमा उनलाई खेल्न दिनुपर्छ भन्ने समर्थकहरू धेरै आएका छन्, किन भन्दा यस्तो प्रकारको सिचुएसनमा खेल्न सक्ने ब्याट्सम्यानहरू नेपाली सिनियर टिममा आउनु जरुरी छ भनेर धेरै समर्थकहरूले उनको माग राखेका छन्। अब धेरैजनाले त अब यो पनि भनेका छन् कि T20 विश्वकप 2026 को टिकट बसिर अहमदले आफ्नो टिमको लागि काटिसकेका छन्, त्यो पनि मुम्बईको लागि भनेर पनि भनेका छन् दर्शक महानुभावहरू। के अब उनलाई राष्ट्रिय टिममा निरन्तर दिनुपर्छ? उनी केही समय अगाडि राष्ट्रिय टिममा डेब्यू पनि गरेका हुन् र खासै राम्रो प्रदर्शन गर्न नसकेपछि फेरि उनी टिममा पर्न वञ्चित भएका थिए र अब फेरि पुनरागमन गर्नेछन्। के लाग्छ तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला दर्शक महानुभावहरू। र यता कर्णाली याक्सले भने केही मिस्टेकहरू गर्न पुग्यो, फितलो बलिङ र फितलो फिल्डिङको कारणले गर्दा हार्न पुगेको छ। कर्णाली याक्सले यो खेलमा बलिङ र फिल्डिङ निकै नै फितलो गर्यो भन्दा फरक नपर्ला। 160 रनको यो फल निकै नै राम्रो थियो डिफेन्ड गर्नको लागि। अन्य टिमहरूले 160 150 बनाए पनि 144 40 बनाए पनि जितिरहेका छन्, चेज गर्न सकिरहेको छैन। यस्तो अवस्थामा चाहिँ कर्णाली याक्सले कहाँनिर गल्ती गर्न पुगेको त धेरै गल्तीहरू गरेको छ। अब मुख्य कुरा त मैले के भन्छु भन्दा सोमपालको अहिले पछिल्लो समयमा किन आलोचना भइरहेको छ भन्दा दुई युवा स्पिनरहरू जुन ट्यालेन्टेड युवा स्पिनरहरू रहेका छन्, विपिन प्रसाद शर्मा र युवराज खत्री जस्ता एक उत्कृष्ट स्पिनर बलरहरूलाई चाहिँ प्लेइङ 11मा त राख्यो, तर बलिङ गर्ने कुनै पनि अवसर दिएनन् सोमपाल कामीले। उनी कहाँनिर चुके, उनले कुन खालको रणनीति बनाए त्यसमा भर पर्ने हुन्छ। अब खेल्दै जाँदाखेरि स्पिनरहरूलाई मद्दत नदिएको जस्तो उनलाई लाग्यो, सायद त्यही कारणले गर्दा पनि हुन सक्छ कि दुवै स्पिनरहरूलाई उनले एक ओभर पनि बलिङ गराएनन्। यसले गर्दा निकै आलोचना सोमपाल कामीको पनि भएको छ। यद्यपि सोमपाल कामीले रणनीति राम्रो बनाएको हुन्थे भने 13, 14 र 15, 16 ओभरसम्म विपिन प्रसाद शर्मा र युवराज खत्रीलाई बलिङको अप्सनमा राख्न सक्थे अथवा ती ओभरहरूमा यी दुवैजना स्पिनरहरूलाई दुई दुई ओभरको पनि कोटामा बलिङ गराउन सक्थे र सायद उनीहरूले विकेट चट्काउन पनि सक्थे र त्यो क्षमता यी दुवै खेलाडीहरूमा रहेको थियो। ट्यालेन्टेड खेलाडीहरू रहेका थिए, विकेट निकालेर अवश्य पनि दिन सक्दथे। हुन त अन्य बलरहरूले पनि विकेट लिएका हुन्, सोमपाल आफैले पनि विकेट लिन सफल भएका हुन्, तर नो बलहरू भयो, क्याच ड्रपहरू भयो, त्यही नै हारको मुख्य कारण बन्न पुग्छ। यहाँनिर चाहिँ यी दुई नेपालका भविष्यका स्पिनरहरू मानिएका खेलाडीलाई चाहिँ किन होला सोमपाल कामीले एक ओभर पनि बलिङ नदिएको भनेर अहिले पछिल्लो समयमा सोमपाल कामीको पनि आलोचना भएको छ र क्याप्टेनसिप सोमपालको भएन भनेर पनि यहाँ आलोचना गरेका छन् फ्यान्सहरूले कर्णाली याक्सको कप्तानको। कप्तान सोमपाल कामीले नै बसिर अहमदको क्याच ड्रप गरेका थिए, जुन खेल नै गुमाउने गरी महँगो साबित पनि भयो। त्यसअघि साहिल पटेल 0 रनमा नै आउट हुँदा गुलसन झाले क्याच ड्रप गरेका थिए भने विकेट किपर दीपक दुम्रेले केही बलहरू मिस गर्दा समाउन नसक्दाखेरि चाहिँ त्यहाँनिर पनि केही रन्सहरू लिक भएको थियो। कर्णालीले विदेशी स्पिनर मार्क what बाहेक पार्ट टाइमर स्पिनर विलियम बसिस्टो र पवन सराफलाई मात्र बलिङ गरायो, तर बाँकी ओभर नन्दन यादव, कप्तान सोमपाल कामी र गुलसन झाले मात्रै गर्न सफल भए। दुई युवा स्पिनरहरूले बलिङ गर्ने अवसर नै पाएनन्, जुन योभन्दा अगाडिको खेलमा पनि कर्णालीको तर्फबाट उत्कृष्ट बलिङ गरेका थिए। विपिन प्रसाद शर्माले त्यस्तै बलिङ गरेका थिए र ठूला ठूला विकेटहरू उनीहरूको नाममा रहेको थियो र पनि उनीहरूलाई विश्वास नगर्नु सोमपाल कामीको कहीँ न कहीँ गल्ती हो। क्याप्टेनसिपमा चाहिँ कहीँ न कहीँ समस्या छ जस्तो लाग्छ, त्यही भएर नै सोमपाल कामीको कहीँ न कहीँ आलोचना भएको छ जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। र अर्को कुरा के छ भन्दा कर्णाली याक्सले विकेटहरू गुमाएको थिएन, टन्नै ब्याट्सम्यानहरू थिए, हार्ड हिटिङ गर्न सक्ने खेलाडीहरू 9 नम्बरसम्म छन् र पनि कर्णाली याक्सका खेलाडीहरू जुन टप अर्डरमा ब्याटिङ गर्न आएका थिए उनीहरूले निकै नै स्लो पारी खेले। कर्णाली याक्स अझै माथि जान सक्थ्यो, 170-80 सम्म जान सक्थ्यो जस्तो मलाई लाग्छ त्यो विकेटको हिसाबले हेर्दाखेरि, र उनीहरूसँग हातमा विकेट भएको कारणले गर्दाखेरि पनि धेरै माथि जान सक्थे। फिनिसिङ गर्न राम्रोसँग सकेन कर्णाली याक्सले, त्यही भएर कर्णाली याक्स हार्न पुगेको हो र धेरै गल्तीहरू कर्णाली याक्सले गर्न पुगेको थियो। दर्शक महानुभावहरू, तपाईँको विचार तल कमेन्ट बक्समा लेख्नुहोला यसबारेमा। युवा स्पिनरहरूलाई बलिङ गर्न नदिनु सोमपाल कामीको निर्णय तपाईँलाई कस्तो लाग्यो त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला। बसिर अहमदको one of the best inning रहेको छ, यसबारेमा के भन्नुहुन्छ? बसिर अहमद राष्ट्रिय टिममा आउन जरुरी छ, किन भन्दाखेरि योभन्दा अगाडि पनि यस्ता इनिङ्सहरू उनले धेरै खेलेका छन् र घरेलु क्रिकेटमा पनि प्रेसर सिचुएसनमा आएर प्रदर्शन गर्ने खेलाडी मध्ये एक हो। तपाईले उनको रेकर्डहरू हेर्नुहुन्छ भने राम्रो प्रदर्शन गर्न सक्ने खेलाडी रहेका छन्। त्यो कारणले गर्दा अब कन्टिन्यू टिममा आउनुपर्छ दर्शक महानुभावहरू। बशिर अहमद, यसको बारेमा पनि तपाईको विचार लेखिदिनु होला, सहमत हुनुहुन्छ या हुनु हुँदैन कमेन्ट गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।